ओशो तपोवन केन्द्रभित्र चाहिँ यो दिनको 24 घण्टालाई चाहिँ कसरी सेड्युल गरिन्छ?
र ओशो तपोवनको कुरा गर्नुहुन्छ भने चाहिँ महिनामा 4वटा 5वटा शिविर चल्छ 7-7 दिनको, जहाँ डिफ्रेन्ट डिफ्रेन्ट ध्यानहरूको टेक्निक हुन्छ। बिहान 7 बजेदेखि सुरु हुन्छ ध्यान, 9, 9:30 बजेसम्म ध्यान र योग हुन्छ। त्यसपछि ब्रेक हुन्छ 1-1.5 घन्टा, फेरि 11:30 बजेदेखि अर्को सेसन सुरु हुन्छ 1:30 बजीसम्म, त्यसपछि लन्च हुन्छ, त्यसपछि फेरि 3:30 बजेदेखि अर्को सेसन सुरु हुन्छ, फेरि 5 बजे एउटा छोटो ब्रेक हुन्छ, फेरि 5 बजेदेखि अर्को सेसन सुरु हुन्छ 6:30 बजेसम्म, अनि फेरि 8 बजेदेखि खाना हुन्छ हाम्रो त्यो बिचमा, अनि त्यो 8 बजेदेखि हाम्रो आरती व्हाइट र व्हाइट ड्रेसमा, फेरि अर्को सेसन सुरु हुन्छ 10 बजीसम्म। यसरी हाम्रो कन्टिन्यू ध्यान हुन्छ दिनभरि र धेरै मानिसहरू आइराख्नुहुन्छ, शिविर 7 दिन आउनुहुन्छ, ध्यान गर्नुहुन्छ, जानुहुन्छ, फेरि अर्को व्यक्तिहरू आउनुहुन्छ, जानुहुन्छ, त्यसरी चलिरहन्छ रोटेसनमा। त्यसरी ध्यान साधना पनि सधैँ सधैँ चलिरहन्छ र कहिले पनि हाम्रो ध्यान हल चाहिँ अहिलेसम्म खाली बसेको छैन र खाली हुँदैन ध्यान चाहिँ कहिले, एकजना भए पनि हामी ध्यान चाहिँ गरि नै रहन्छौँ हलमा।